रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन। र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छैन सिनेमाको, जहाँ प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँहरूलाई राम्रो लाग्यो हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुरा आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, एउटा डेट छक्का पञ्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन। मैले भने मलाई एकदम I like surprise, surprise एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेछ भने कसैलाई थाहा पनि दिनु भएन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले जस्तो अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सलबलाउँछन्, फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरूको कतिजना सरप्राइज हुनुहुन्छ यो कुराबाट। मैले त्यति बेला पनि पैसा दिए होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको नभन्नु होला, किनभने एफडी आफ्नो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर त्यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो। यदि हाम्रो सिनेमा मैले भने मलाई त के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ। र यो हल्ला हिजो अस्ति भएको भए यो कुरो मिल्दैन फेरि। को तारिफले मान्छे बिगार्छ होइन, मलाई थाहा छ तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन। त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु। केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर तर जुन रियल आइडीबाट हुन्छ नाम खुलाएर गरेर हुन्छ त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले पनि मान्छे हो, कति गल्ती गरेर हुन्छु अनि त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धाराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
फिल्म युट्युबमा आउन्न भन्नुभएको छ, युट्युबमा आउँछ आउँदैन छक्का पञ्जा 3?
हामीले युट्युबको विकल्प खोजिरहेछौँ, एउटा पे च्यानल, चाहे त्यो $1मा हेर्ने होस्, आधा डलर पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने पैसातिर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। अनि मैले पनि के डिसिजन गरिरहेको छु भने दुई हाल्ने देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ फिल्म, उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारणले त्यो उहाँ विदेशमा बस्ने नेपालीले हेर्न सक्नुहुन्छ स्योर। र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु लाग्दैन। म जुन जुन हलमा अशोक दाईले लाई जस्तो उहाँहरूले सहज महसुस गर्नुहुन्छ, म उहाँहरूलाई नै छोडिदिइसकेँ। मैले उहाँलाई के भने जस्तो सुमित सर हुनुहुन्छ यहाँ, उहाँलाई लाग्यो कि छक्का पञ्जा 3 फुलपातीको दिनमा चाहिँ एउटा सोमा झार्नुपर्छ, उहाँले झार्न सक्नुहुन्छ, मैले किन झार्नु भन्दैन। उहाँलाई लाग्यो कि होइन यसको सो त घटाउनै हुँदैन भन्नुहुन्छ, यो उहाँकै अधिकार कुरा हो। भने मतलब हाम्रो एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ छ। अझ अशोक दाई मलाई कमा आउँदा उहाँले साइन गरेको हलमा आउँदाखेरि हामीलाई केही आपत्ति छैन, किनभने होइन त्यसको लागि तयार हुनु पऱ्यो पहिला मेन्टली।
कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भए पनि मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज।
होइन। यसो अनि तपाईँलाई अर्को कलाकारको कुरा गरेँ, कन्टेन्टको नि अलिकति म जोडिदिन्छु। अब हामीले जे गरिरहेको थियौँ, हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले हामी पनि बिरालै बाँधिराखौँ भने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, टेलरले बोल्नुपर्ने चिज के हो, टेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुकाउन चाहिनँ, एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दै हुन्छ, उहाँहरूलाई चाहिँ टेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तानेर अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउन चाहेनौँ। र हामी टेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जसले हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउन गइरहेका छौँ। त्यही मात्रै हो, हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ, हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर।
शिक्षा नै तपाईँलाई गहन विषय लागेन भने त्यसको लागि चाहिँ सरी होइन, शिक्षा त विषय मेन विषय हो।
होइन, यहाँ बुझ्ने चाहिँ अरूले बुझ्दैन, शिक्षा मेन हो।
तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन? तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन?
होइन, तर पनि त्यो पिपल असर गर्ने।
होइन, तपाईँ किन यस्तो दुईवटा कुरा छ। कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएरै मात्र जिन्दगी बिताउँछौ भन्ने मान्छे पनि हुनुहुन्छ एकजना। अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्दैन? स्कुलको विषयमा हाँस्न सकिँदैन, जस्तो स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्दैन? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्, तपाईँले प्रशस्त हाँस्न पाउनुहुनेछ फिल्ममा।
टेलर कस्तो लाग्यो, टेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। र यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो टेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
हाम्रो आशय चाहिँ के भने माग्ने बुढालाई अब एक शब्द सबैको यहाँ डिमान्ड आयो त केही मुख्य प्रश्न केही छैन जस्तो लाग्छ मलाई होइन। अब यति भएपछि माग्नेलाई बोलिदिउँ है। हजुर, के कुखुरा भन्दाको अनुभव, कुखुरा नभन्नु भाले भन्दाको भन्नु न, त्यसमा पनि जेन्डर छुट्याउनुहोस्।
यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी, त्यो सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेर खानुहुन्छ, अलिक मोटो हुनुहुन्छ, रमाइलै छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले।
जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने, त्यहाँ पनि हँसाउनु छ, त्यो पनि राख्नु, त्यो पनि राख्नु भने अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
पहिला पनि त्यस्तो थिएन दी, पहिला पनि उमेरलाई यसरी उभ्याएको थिएँ होइन। आरोप त आइहाल्छ नि, जो अगाडि बढ्छ त्यसको आरोप आएन भने त मजै आएन। यसमा अब यहाँ अब फिल्ममा पहिला पनि मैले गरेको थिइनँ त्यस्तो कहिले पनि, र अहिले पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। त्यस कारणले गर्दाखेरि अब त्यो खालि हेराइको कमजोर मानसिकता भन्छु म त्यसलाई। तर म जहिले पनि महिला र पुरुष बराबर हुन्, महिलाभन्दा पुरुष अगाडि हो पनि भन्दिनँ, पुरुषभन्दा महिला अगाडि पनि भन्दिनँ, बराबर भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर पनि आज हामीले रिलिज डेट पनि हामी तछाड मछाडको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। यही नै हो दी, कहिले पनि महिलालाई होच्याएर या पुरुषलाई होच्याएर म अगाडि बढ्न सक्दिनँ।
एउटा तपाईँ उहाँको कुरा थपिदिन्छु, कहिलेकाहीँ म अलिकति त्यो यो ग्ल्यामर देख्दाखेरि पनि उहाँले ए त्यो छोप्नु छोप्नु त्यो हुँदैन, अनि यो महिलालाई ए यो महिलालाई के भने यो युवालाई काट, एकदम मलाई आज उहाँ सधैँ उहाँले मलाई त तिमी अलिक एक्सट्रिमिस्ट पनि नहौ न पनि भन्छु कहिलेकाहीँ म, होइन यो हुँदैन, यो महिलालाई यो हुँदैन भनेर कन्सियस हुनुहुन्छ, तर उहाँलाई नै आरोप लाग्छ। अब यस्तै हो यो विडम्बना यो। हजुर यो दाल भात तरकारी फिल्मको नाम किन राखेँ भने त खालि भात खान हैरान हजुर को कसको प्रश्न? ए हट मिस हो। ए उहाँ मिस नहुँदा नि हट हो, मिस भए पनि हट हो होइन? नत्र त्यसै 40 वर्ष कटेका मान्छे किन बसिराख्नु?